दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा कारागारमा भेट्न गएको यी आमाले चाहिँ यस्तो मजाले भनेकी छन् कि यो आमाले भनेको कुराहरू सुनौ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, यो भिडियो हेर्नु होला।
उसको लागि म हो, उहाँ रवि सरको लागि सिन्धुली जान्छु।
कसको लागि भोट हाल्ने अब? ए भोट घन्टीमा हाल्ने अब?
हो,
किन भेट्न आउनुभयो रवि लामिछानेलाई कारागारमै?
धेरै माया लाग्छ। ऊ यो निक्लेर आयो भने उसले देश बनाउँछ भन्ने आश छ क्या हामीलाई। यी भ्रष्टाचारीहरूले बनाउँदैनन्, यी त मान्छे मार्छन्, लुट्छन्, खान्छन्, गरी खाएको देख्न सकेनन् यी मर्ने नाम्लेहरूले, यो असती नाम्लेहरू क्या, यी भ्रष्टाचारी।
रवि लामी
यो रवि दाईको पार्टी हो त म पनि दुःख पाए नि उसैले पाइरहनु भएको छ।
हजुर
अब हामीले त के बाहिर कुकुर नाचे जस्तो नाचेका छौँ, खाएका छौँ, होइन र?
हो
ऊ त्यहाँ कोरिएर बसिरहेछ बिचरा, न यति अर्काले खटाएर दिएको एक गाँस भात खाएर न खाजा खान पाउनु छ। सबै भएको लटीपटी सबै पारिसक्यो बिचराले, र पनि अझै पुगेको छैन भन्छन्। ऊ यति भात खाएर उहाँ यही रवि सर बन्नुहुन्छ नि।
तपाईँका छरछिमेकले के भन्छन्? कसलाई भोट हाल्ने रे आमा?
ए मेरा छरछिमेकीले पनि भन्छन् यिनै रवि सरलाई नै हाल्ने हो।
कसलाई अरे हाल्ने रे भोट? ए रविलाई जिताउने अरे।
हो, उसलाई जितायो भने उहाँले नखाएको मानो पनि हामीलाई खाए जस्तो हुन्छन्। म अहिले सरासरी भनेर भित्र जान्छु भन्दा जान पाएँ त? उसलाई यहाँ भोटे कुकुर थुने जस्तो थुने। ए प्रभु, म पनि त सुकुम्बासी हो। उहाँले खुट्टो टेक्नुभयो भने हामीलाई पनि खुट्टो टेकाउँथ्यो भन्ने आश छ हामीलाई पनि। उहाँबाट।
हो दर्शकवृन्द, उहाँ आमाले भनेको कुराहरू सुन्नुभयो नि, यो उमेरको आमाहरूले शुद्ध रवि लामिछानेलाई यसरी साथ दिनु भएको छ कि खुसी लाग्छ। एउटा सामाजिक सञ्जालमा राजनीतिक प्रतिशोध भयो भनेर यति जाद्रो भन्दा पनि जे होस् त्यो चिजलाई चाहिँ यस्तो उमेरको आमाहरूले पनि बुझिदिँदाखेरि खुसी लाग्छ। किनभने अब हेर्नुहोस् न, सेम केसमा चाहिँ काङ्ग्रेसका नेताहरू, एमालेको नेताहरू चाहिँ धमाधम हड्डीमा छुटिरहेछन्। रवि लामिछानेलाई भने यसरी उ गरेका छन् कि यसरी रोकेर राखेछन् कि हर हप्ता बिहिबारको होइन पेशी हुन्छ, तर उहाँलाई चाहिँ जहिले पनि कहिले वकिल एउटै पऱ्यो भनेको छ, कहिले के भनेको छ, त्यो गरी गरी उहाँलाई चाहिँ चुनावभन्दा बाहिर, चुनाव अगाडि बाहिर ननिक्न दिने भनेर यिनीहरूले जो अन्तरिम सरकारले पनि पुरानो सरकारसँग मिलेर यो गर्दैछ, यो हरकत गर्दैछ, जनताले हुन दिँदैन। हेर्दै जानुहोस्, रवि लामिछानेले चुनावभन्दा अगाडि जसरी नै छोड्छन्, फागुन 21 तारिकको जो चुनाव घोषणा गरिएको छ र त्यसमा चाहिँ एउटा चौथो दल होइन, चौथो दलको एउटा सभापतिलाई त्यसरी भित्र थुनेर राख्दाखेरि होइन, जनताले चाहिँ, जनताको अदालत हो सबैभन्दा ठुलो, जनताको अदालतले बताउँछ, जे बताउने हो जनताको अदालतले बताउँछ। हेर्दै जानुहोस् है। र अहिले भनेको हेर्नुहोस् त, रवि लामिछानेलाई भेट्नलाई है, नल्खु कारागारभित्र भेट्नलाई चाहिँ मान्छेहरू यति ओहिरो लगाएको छन् कि राजनीतिक दलका जब नयाँ दलहरू होइन पुरानोदेखि लिएर यसरी रवि लामिछानेलाई भेट्न गएको जो दृश्यहरू देखिन्छ नि, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नल्खु कारागारभित्र हुँदा पनि मान्छेले यति भेट्न जाँदैछन् भने बाहिर रवि लामिछाने भएको भए माहौल कस्तो हुन्थ्यो होइन त? माहौल त कति जनता त रवि लामिछानेको पक्षमै छन् अहिले पनि, फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुने मान्छेहरू ओहिरो लागेछ, एक दुईजना राजीनामा दिए भनेर हेडलाइन आउँछ दह्रो है, क्या गर्ने राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टी सबैले छोड्यो भने जसरी आउँछ, त्यसमा चाहिँ भरम नपर्नु होला। एकजनाले छोडेछन् भने 50 जना प्रवेश गर्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि केही गर्छन् है, राष्ट्रिय स्वतन्त्र पार्टीमा विज्ञ विज्ञ मान्छेहरू छन्, केही गर्छन् भनेर जनतामा आश छ कि। अहिले जेनजीका हेर्नुहोस् त, अगुवा सुदन गुरुङहरूदेखि लिएर होइन, नयाँ अभियन्ताहरूदेखि लिएर अजय श्रेष्ठहरूदेखि लिएर हर मान्छे रवि लामिछानेलाई भेट्न गएको अवस्था छ अहिले। रवि लामिछानेलाई कसो गरेर जाँदा राम्रो होला भनेर एउटा भिजन भएको मान्छे हो रवि लामिछाने भनेको, देश बनाउँछु भनेर यस्तो राम्रा अमेरिकामा सुखसँग बसेको मान्छे देश बिग्रियो भनेर एउटा देश बनाउँछु भनेर छोटो समयमा होइन पत्रकारिता गरेर छोटो समयमा पनि राजनीतिक दल खोलेर 21 सिट लिएर छिरेको मान्छे हो नि त राजनीतिमा होइन। सो त्यही भएर त्यसै जनताले रुचाएको होइन।
हेर्नुहोस्, बुझ्ने कुरा यहाँ छ भने जति जे गरे पनि अहिले आफै हेर्नुहोस् त, आफै नयाँ दल पनि आफै किन लड्दैछन् भने त अब हर्क साम्बाङ हेर्नुहोस्, माटो चुनाव चिन्ह लिएर उठ्दैछन्, अनि यता कुलमान घिसिङ र अहिले हर्क साम्बाङले चाहिँ पुरानो नेताले शेरबहादुर र केपी शर्मा ओली प्रचण्ड जस्तो जब बाजेको हामीले सामाजिक सञ्जालमा देख्थे, त्यस्तै गरी कुलमान घिसिङ चुपचापले हिँडिरहेछन्। तर हर्क साम्बाङले भने जुनै यो पार्टीको प्रचार प्रसारमा जुनै पार्टी गए, जुनै ठाउँमा गए पनि उहाँले चाहिँ खालि कुलमान घिसिङलाई पहिले स्ट्याटस लेखेर यहाँको लाइन चाहिँ नकाटिदिनु होला है भन्ने जस्ता देखिन्छ। हेर्नुहोस् है, अरे यार हेटौडामा त त्यो अब सरकारको होइन, त्यो मिचेका बाटो साँघुरो भएका घरहरू भत्काउँदाखेरि के जनता मर्ने त लाइन नकाटेर होइन? त्यतिखेर पनि त्यसरी लाइन काट्यो भनेर कुलमान घिसिङलाई चाहिँ भन्यो। जहाँ पनि एउटा अहिले नेपालको स्थिति त्यस्तै छ, एउटा रुख ढले पनि लाइन जाने अवस्था छ, कहीँ गयो भने के त्यो कुलमान घिसिङलाई दोष दिने हो त? हर्क साम्बाङले अहिले प्रायः जसो दोष चाहिँ कुलमान घिसिङलाई, जहाँ जहाँ पनि आज लाइन नकाटिदिनु है, आज लाइन काटिएछ भनेर जहाँ जहाँ पनि स्ट्याटसबाट भिडियोबाट दिइराखेको छ। यो चाहिँ चल्दैन। जनताले भनेको जनताले चाह्यो भने कसैको विरोध गर्न पर्दैन के, आफूले ड्याम कि ड्याम काङ्ग्रेस एमालेको मासु भात खाएर भए पनि पेट्रोल हाले भए पनि भोट चाहिँ बनाउँछन् योपालि, त्यो टेन्सनै नलिनुहोस्। तर एक अर्कालाई नयाँहरू मिलेर जाऊँ, एक ठाउँ मिलेर जाऊँ भन्दा भन्दै पनि तपाईँहरू अलग अलग भएर मै अध्यक्ष हुने, मै पार्टीको नेता हुने भनेर अलग अलग पार्टी जो खोलिराख्नु भएको छ नि, पछि थाहा पाउनुहुन्छ फेरि है। जनताले के चाहन्छन् भने यो चलेका अनुहारहरू राम्रो काम गर्छन् भनेर जनताले एकसाथ हौ भनेको हो। त्योहरूलाई अलग अलग पुरै नेताको दलको नेता हो, नेता बन्न पाउँछु भनेर दर्ता पार्टी दर्ता गरेर दल खोलेर अध्यक्ष बनाएको होइन। जनताले के चाहन्छन् भने जनताले मिलेर जाऊ भन्दा भन्दै तपाईँहरू यसरी फुटे जस्तो एकअर्कालाई भन्दै जानुहुन्छ भने त्यो फेरि जनताले त्यतिखेर देखाउँछन्। चुनाव भइहाल्यो भने फागुन 21 मै देखाउँछन् फेरि, हेर्नुहोस् है। सो त्यही भएर अहिले क्रेज भनेको सामाजिक सञ्जालमा क्रेज कसको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको, रवि लामिछानेको, होइन? रवि लामिछाने नै जे त्यो कारागारभित्रैबाट चुनाव लड्न पाउँछन् भनेको छ अधिवक्ताहरूले, र उहाँले चितवनबाटै उठे पनि जहाँबाट उठे पनि फेरि पनि दुई दुईचोटि चितवनबाट भारी मतले जितेको रवि लामिछाने अहिले नल्खु कारागारभित्रैबाट चुनाव लडिदियो भने आधा जसो मान्छेहरू चाहिँ रवि लामिछानेलाई जसरी पनि नेता बनाइहाल्छ। हेर्नुहोस् है, त्यति विश्वास छ कि रवि लामिछानेको विश्वास नभए जनताले त्यसरी साथ दिन्थे। एउटा सहकारी ठगी भनेर झुटो मुद्दामा जसरी गरिरहेको छ, जनताले बुझेछ नि त राम्रोसँग। रवि लामिछानेले भनेको सुन्नु भएको छैन, म कसैसँग डराउँदैन तर जनतासँग चाहिँ डर लाग्छ भनेर भने सुन्नु हो। त्यही भएर हामीले भन्छौँ अझै पनि समय छ, नयाँ शक्ति जति पनि उदाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर तपाईँहरू एक भएर जानुभयो भने पुरानो जति 35-36 वर्ष राज गरेका दलहरू छैन तिनीहरू ब्याक हुन्छन्, हेर्नुहोस् है। सो त्यही भएर तपाईँहरूलाई भन्दैछु फेरि पनि मिल्नुहोस्, जनतालाई मिल्नुहोस् भनेको छ। फेरि पनि त्यसरी दलको नेता पड्काउँछु भन्दै आफै जानुहुन्छ भने फेरि पहिलाको जस्तो स्थिति आउँछ। एउटा कुनामा रोएर जनतालाई रोउन हाल्ने बाहेक अझ भाषण गरेर सुनाउने बाहेक अरू केही हुँदैन फेरि। सो त्यही भएर रवि लामिछानेको शुभचिन्तक हो, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक हो। सो त्यही भएर बोल्न मन लाग्छ बोलिहाल्छु। र भिडियो कस्तो लाग्छ तपाईँहरूले धेरैमा सेयर गरेर पुर्याउनु होला। रवि लामिछाने छिटै छुट्ने भन्ने कुराहरू छ। सो त्यही भएर हाम्रो प्रतीक्षा छ रवि लामिछाने पछि।